जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा यहाँलाई स्वागत छ। म गोविन्द पन्त। हामी यो कार्यक्रम रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट हरेक दिन साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्छौं। फरक दिन फरक वडाका फरक पालिकाका जनप्रतिनिधिहरूसँग छोटो समयमा विशेष संवाद हुने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ दशरथचन्द नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष त्रीलोक सिंह बिष्ट। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। वडा नम्बर 10 दशरथचन्द नगरपालिका वडा नम्बर 10 को समसामयिक विषयवस्तुमा रहेर वडा नम्बर 10 वासीले वडा कार्यालयबाट कस्तो सेवा पाइरहेका छन्, सेवामा शास्ति त भइरहेको छैन, यिनै पक्षहरूलाई लिएर जनताका आधारभूत आवश्यकताहरूमा केन्द्रित रहेर हामी आज वडा नम्बर 10 वासीका सम्पूर्ण समस्याहरूलाई खोतल्ने प्रयास गर्नेछौँ। अब भने म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको सुरुवात गरौँ तपाईँको वडामा भइरहेका समसामयिक विषयवस्तुमाथि प्रसङ्गबाट। आजभोलि तपाईँको वडाको के काममा व्यस्त हुनुहुन्छ?
आजभोलि हामीले अब नवीकरण सम्बन्धी सबै सकेर अब यो योजनाहरूतिर लाग्दैछौँ।
अब यो आर्थिक वर्षका योजनाहरूमा तपाईँको वडाले कुन योजनालाई विशेष प्राथमिकतामा राख्नु भएको छ?
सबैभन्दा पहिले हामीले शिक्षालाई गरेका छौँ, त्यसपछि स्वास्थ्य र त्यो खानेपानी, अनि त्यसपछि हाम्रो यो मन्दिरहरूको अलिकति मर्मत गर्ने र यो खेलकुद सेलकुद हामी सबै त्यो गरेर मेन मेन नगरी नहुने चिजहरूलाई चाहिँ हामीले बालबालिकाहरूको मेन मेन त्यो चिजलाई मेन प्राथमिकता दिएर गरिरहेका छौँ।
अब अरू आर्थिक वर्ष जस्तै यो वर्ष पनि शिक्षा स्वास्थ्यलाई प्राथमिकतामा मात्र राख्नुभयो कि शिक्षा स्वास्थ्यमा केही नयाँपन ल्याउने योजनामा हुनुहुन्छ?
मैले अहिले शिक्षातिर के गरिरहेको छु भने मेरो वडामा दुईटा स्कुल छ, दुईटा स्कुलको टोटली विद्यार्थीहरूलाई यो ड्रेसहरू हाल्यो, यो ट्याक्सहरू ड्रेस हाल्ने व्यवस्था गरेर मैले अर्डर पनि दिइसकेँ, नाप चालु गरेर अर्डर पनि दिइसकेको छु। हामीले के गरिरहेको छौँ भने माथिबाट आउने औषधिहरू छँदैछ, हामी 50,000 अथवा 60,000 जो अथवा 1 लाखसम्मको बिचमा अपुग औषधिहरू के के नभई नहुने हुन्छ, त्यो औषधिहरू चाहिँ हामीले खरिद गर्नलाई वडाबाट अलग्गै बजेट छुट्याएर राखेका छौँ।
तपाईँको वडाको खानेपानी, विद्युत र यातायातको कुरा गरौँ। हामीले खानेपानी, विद्युत र यातायातको कुरा गरिरहँदा तपाईँका जनतालाई यी पक्षसँग प्रत्यक्ष रूपमा जोड्नको लागि तपाईँको योजना के छ?
खानेपानीको हकमा के छ भने हामीले खानेपानीको चाहिँ कसैको टुटफुट यताउता के भएको छ अथवा मर्मत गर्नुपर्ने छ भने जुन खानेपानीलाई हामीले त्यो मर्मत गर्ने र अथवा कुनै पाइप दिनुपर्ने ठाउँमा पाइप अनि अथवा कुनै जेनेरेटर नभए जेनेरेटर के को व्यवस्था गर्नुपर्ने र त्यहाँ खटिएका जुन उपभोक्ताहरू हुन्छन् तिनीहरूलाई पारिश्रमिक दिनलाई हामीले वडाबाट दिने व्यवस्था मिलाइरहेका छौँ। अनि त्यसै गरेर यातायातको हकमा हामी तुरन्तै यो पर्सि पर्सिबाट हामी यो रोड सडक सफाइहरू गरेर सबै रोडहरूलाई सुचारू रूपमा चलाउने जमर्कोमा छौँ।
हामी तपाईँको वडाको कृषि र रोजगारीको कुरा गरौँ। कृषि र रोजगारीको कुरा गरिरहँदा कृषिलाई रोजगारीसँग जोडेर र रोजगारीलाई युवासँग जोडेर तपाईँको योजना के छ?
कृषिको लागि हामीले के गरेका छौँ भने अग्रिम नै अघिल्लो साल असाढ महिनामा चाहिँ बोट बिरुवाहरू सार्नुपर्ने हुन्थ्यो। त्यसमा चाहिँ हामीले के गरेका छौँ भने यो साल बजेट छुट्याएका थियौँ। कृषि ज्ञान केन्द्रबाट नै हामीले उधारो 1 लाखको बोट बिरुवाहरू लिएर वितरण गरिसकेका छौँ वडामा सबै प्रत्येक व्यक्तिहरूलाई नै।
अब जुन तपाईँले भन्नुभयो हामीले फलफुलका बोटहरू वितरण गरेका छौँ कृषि अन्तर्गत भन्नुभयो, ती फलफुलका बोटहरू वितरण गरिसकेपछि कृषकहरूको बारीमा अनुगमन गर्नुभयो कि तपाईँले बोट मात्रै वितरण गर्नुभयो?
नै, हामीले घर घरमा गएर हेरेका छौँ, कसैले 10-20 बोट, कसैले 20 बोट त्यसरी त्यो जुन तरिकाले लगाएको थियो हामीले त्यो तरिकाले हामीले 50% उनीहरूले तिरेर होइन त्यो हिसाबले हामीले त्यो मिलाइसकेका छौँ। उनीहरूलाई 50% कृषिले दियो, 25% हामीले, 25% कृषकले दिएर हामीले घर घरमा कहिले कति रुपियाँ छ त्यही अनुसार हामीले हेरिसकेका छौँ।
अब तपाईँले आम निर्वाचनमा निर्वाचित भएको पनि आधा कार्यकाल गइसकेको छ, त्यो सँगै हामी तपाईँका चुनावी नाराहरूलाई पनि जोडौँ। अब हामीले तपाईँको कार्यकाललाई दाँजेर तपाईँका चुनावी नाराहरूसँग कुरा गरिरहँदा जुन तपाईँले चुनावको बेला बोल्नु भएको थियो जनतासँग हामी हाम्रो कार्यकालमा यो गर्छौँ भनेर, ती बाचाहरू, ती प्रतिबद्धताहरू अहिले कतिको पुरा गरिरहनु भएको छ, कतिको पुरा गर्न बाँकी छन्?
अन्य कुराहरू त मैले धेरै जसो पुरा भइसकेको छ। एउटा कुरा चाहिँ के छ भने खानेपानीको जुन हकमा छ टोल टोलमा अलग अलग ठाउँमा गराउन भन्ने थियो, दुईटा टोलमा त भइसक्यो, यो एउटा टोलमा अहिले पर्दैछ, अन्त दुईटा टोल बाँकी छ। अब अन्य ठाउँहरूमा चाहिँ बोलेको कुराहरू सबै भइसकेको छ। एउटा सातपाली र एउटा खडेनीमा दुई ठाउँमा चाहिँ गर्न बाँकी छ।
अहिले त अब धेरै जसो स्थानीय तहका वडाहरूमा सिफारिस लिनको लागि मात्रै वडा रहे जस्तो आभास जनताले गरिसकेका छन्। अब वडा कार्यालयबाट वडाका जनप्रतिनिधिले भनिरहेका छन् हामीलाई बजेटै छैन, हामीलाई अब यो वर्ष बजेट नै काटियो, योभन्दा पहिलेका कार्यकालहरूमा बजेट आउँथ्यो, हामीले कसरी गर्ने भनेर जनतालाई भनिरहेका छन् भने जनताले त आवाज गरिसकेका छन् वडा कार्यालय भनेको त सिफारिसको लागि मात्रै रहेछ भनेर। अब ती जनताहरूलाई वास्तविक गाउँघरको सरकारको आवाज गराउनको लागि जनप्रतिनिधिले के गर्नु पर्ला?
हामीले के गरेका छौँ भने जुन कुरो तपाईँले भन्नुभएको छ एकदम सही।
कुरो भन्दा तर त्यसमा चाहिँ के हो भने मैले वडाको बजेटलाई नहेरिकन म काबा सदस्यहरूलाई काबा दिन्छु, म प्रदेश र केन्द्र गएर केन्द्रहरूबाट बजेट म थप ल्याएर म जनताहरूलाई मैले आफ्नो तर्फबाट खुसी पारिरहेको छु।
अब सबै स्थानीय तह, सबै वडा अध्यक्षहरूले त अब हाम्रो त पहुँचै पुगेन, कमिसनको खेल हुने रहेछ, हामीलाई त बजेटै मिलेन भन्ने गुनासाहरू पनि गरिरहेका छन्। तपाईँको हकमा तपाईँले कसरी आफ्नो वडामा बजेटहरूलाई तपाईँले तान्न सक्नुभयो?
यस्तो छ, पहुँच भन्ने कुरा त पहुँच त हुनैपर्छ, त्यो नभइकन हुँदै हुँदैन कुनै पनि काम होइन। तर पर्सेन्ट दिने भन्ने कुरा चाहिँ मलाई थाहा छैन। मैले चाहिँ कुनै एउटा काम एउटा मन्त्रालयबाट, एउटा काम एउटा मन्त्रालयबाट गरेर एकैवटा गरेर त्यसरी निकालेर ल्याएको। त्यो पर्सेन्ट दिने त्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अब कसले दिएको छ त्यो चाहिँ मलाई थाहा छैन।
अब प्रत्यक्ष रूपमा तपाईँका योजनाहरूसँग तपाईँका नागरिकलाई जोड्नको लागि र नागरिक स्तरबाटै नागरिकका मागलाई सम्बोधन गर्नको लागि तपाईँले के कस्ता योजनाहरूलाई प्रदेशबाट, संघीय सरकारबाट तपाईँका जनताको लागि वडाबाट हुन नसकेका योजनाहरूलाई तपाईँले प्राथमिकतामा राखिरहनु भएको छ?
हामीले के गरेका छौँ भने जुन बेला हामी योजना छनौट गर्न जान्छौँ, प्रत्येक टोल टोलमा उनीहरूको माग सङ्कलन गर्छौँ। त्यो माग सङ्कलन गरेको वडाबाट भ्याउने चाहिँ वडाबाट गर्छौँ। त्यसपछि माथि नभ्याइने ठुलो रकम चाहिने हामी वडा प्रदेश र केन्द्रमा त्यही अनुसारको सिफारिस गरेर ती मध्येको जुन छनौट गरेर जनताहरूले माग गरेका छ त्यसैमा नै आधारित गरेर हामीले ती योजनाहरूलाई प्राथमिकता दिएर गर्ने गरेका छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी सुनिरहेका श्रोता र दशरथचन्द नगरपालिका वडा नम्बर 10 वासीलाई तपाईँको सन्देश के छ?
म के भन्न चाहन्छु भने जति सक्दो हामीले आफ्नो बुद्धि विवेकले हामीले भ्याइसम्मको गरिरहेछौँ, त्यसमाथि पनि कुनै पनि कमी कमजोरी भएको छ भने वडामा आएर हामीलाई सल्लाह सुझाव र दिए हुन्छ। पुरै जनतालाई म त्यो भन्न चाहन्छु कि 10 नम्बर मात्रै नभएर कुनै अन्य पनि भए पनि ल तपाईँको त्यहाँ गरेको काम यो चाहिँ अलि भएन अथवा यो ठिक छ भन्ने कुरा कुनै पनि नगरवासीले मलाई कुनै कसैले पनि भन्न सक्छ।
हवस् अध्यक्षज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष त्रीलोक सिंह बिष्ट। उहाँसँग गरिएको कुराकानी यति नै। म गोविन्द पन्त पनि बिदा चाहन्छु। हवस्, नमस्ते।